नयाँ युवाहरूको नेतृत्व एक बन्दैछ र सँगसँगै अरू समाजमा विभिन्न प्रतिष्ठित व्यक्तिहरू, विभिन्न राजनैतिक दल, विभिन्न भनौँ न कर्मचारी सेवामा कार्यरत रहेर निवृत्त भइरहेका व्यक्तित्वहरूको पनि उपस्थितिले रास्वपाको राजनैतिक गतिलाई अगाडि बढाएको छ। र जति पनि हामी पुराना दलहरू भन्छौँ, काङ्ग्रेस, एमाले भनौँ न कम्युनिस्ट पार्टीहरू जो चुनावमा लडिरहेका थिए विगतदेखि नै, उनीहरूभन्दा अलि पृथक ढङ्गले अगाडि बढिरहेको रास्वपामा विवेकशील साझाको एकताले स्वयं रास्वपा र विवेकशीलका कार्यकर्ता समर्थकहरूलाई हौसला र उत्साह त दिने भइगयो नै। यसको सँगसँगै के पनि हो भने एउटा युवाहरूले नेतृत्व गरिरहेको पार्टीको रूपमा यो अझ अगाडि बढ्ने सम्भावना चाहिँ देखिन्छ। किनभने विवेकशील साझाबाट आएका युवाहरू र रास्वपामै रहेका पनि युवाहरू नै त्यहाँ नेतृत्व रहेको छ। म आज यो विषय भन्दिनँ कि सङ्क्लो सबै रास्वपा चाहिँ एकदम कञ्चन बनेर अगाडि बढिरहेको छ, म त्यो भन्दिनँ पनि। तर के चाहिँ सत्य हो भने विवेकशील साझा पार्टीसँग भएको एकता र यो पछिल्ला दिनहरूमा रास्वपामा जोडिन आएका अरू पनि विभिन्न स्थानमा रहेका आफ्नो एउटा परिचय बनाएका मानिसहरूको उपस्थिति भनौँ या प्रवेशले रास्वपालाई आफ्नो राजनैतिक रफ्तारमा अगाडि बढ्न गति अथवा बल प्रदान गरेको छ। र यो एकताले रास्वपा र समग्र रास्वपा भयो, अब त विवेकशील साझा पार्टी पनि उनीहरूमा एक खालको उत्साह भरेको छ।